तपाईँको सिद्धान्त कतै बन्दै जाओस्, अझै मजबुत बन्दै जाओस् र कतै भत्किँदै जाओस्।
भत्काउने नाममा हामीले स्वभाव भत्कायौँ भने हुँदैन। हामीले विगतमा भत्काउने नाममा धेरै कुरा भत्कायौँ र हाम्रो इतिहास पनि भत्कायौँ।
अहिले एक वर्षमा एउटा लघुकथा लेख्न पनि मलाई मुस्किल भइरहेको छ। किन भन्दाखेरि त्यति बेला सजिलो थियो, अहिले सिद्धान्त पनि बुझ्दै गइयो, अलिकति लघुकथाकै क्षेत्रमा विद्यावारिधि पनि गरियो। अब प्रकाशन गर्दाखेरि हेर त यो डाक्टर भन्दा लेखेको लघुकथा छि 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 भन्नुहुन्छ कि भन्ने बहुत डर लाग्छ।
सिद्धान्तले सिर्जनालाई सङ्कुचित गर्यो भनेदेखि त्यो सिर्जना चाहिँ यान्त्रिक हुन्छ। विश्वप्रसाद कोइरालाले म राजनीतिमा समाजवादी हुँ र साहित्यमा चाहिँ अराजकवादी हुँ भन्नुभएको।
बाबु आकाश गहन छ, एकदम संवेदनशील छ र यो कृति हात पर्ने बित्तिकै एकदम उत्साह बढेको।
लघुकथा लेख्दिनँ भन्दा पनि हुन्छ, 12-15वटा होलान्। त्यो 12-15वटा लेख्नेलाई लघुकथाकार भन्नु पनि पर्दैन। लघुकथा त यसरी।
साहित्य भनेको त्यसमा धेरै बौद्धिकता लडाएर अप्ठ्यारा अप्ठ्यारा शब्दहरू राखेर त्यो क्लिष्ट बनाउन हुन्न। साहित्य भनेको सरल भाषा हुनुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई नेपाल वाङ्मय परिषद् धनगढी कैलालीले राजधानीमा एक कृति विमोचन तथा स्रष्टा सम्मान कार्यक्रम गरेको थियो।
र डाक्टर पुष्करराज भट्ट लगायत सम्पूर्ण सदस्यप्रति हार्दिक आभार व्यक्त गर्दछु।
त्यस बारेमा तपाईहरूलाई म देखाउँदैछु।
र यो पुरस्कार, यो सम्मान अघि पनि भनिसक्नुभयो हजुरले, अलिक परिचित विधाहरू लेख्न पर्ने कृतिहरू पारिवारिक अवसरका गरिएको थियो।
उक्त अवसरमा साहित्यकार पुष्करराज भट्टको आमा धरती बाबु आकाश नामक लघुकथा सङ्ग्रहको विमोचन गरिएको थियो भने साहित्यकार एवं समालोचक डाक्टर हरिप्रसाद भण्डारीलाई पद्मा रामचन्द्र लघुकथा सम्मान 2081बाट सम्मान गरिएको थियो।
र यस कार्यक्रममा हाम्रा शेखरअर्यालजीले यो लामै परिचय गर्नुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद। र यो के भने मलाई 2063 सालमा राष्ट्रव्यापी लघुकथा प्रतियोगिता थियो।
कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर विश्वमाझ पुर्याउनको लागि सेयर गर्न नभुल्नुहोला।
विशेष गरी साहित्य समाजको तर्फबाट राखियो।
लघुकथा गान बजाएर सुरु गरिएको कार्यक्रमपछि डाक्टर पुष्करराज भट्टले नेपाल वाङ्मय परिषद् धनगढीका बारेमा प्रकाश पार्नुभएको थियो।
सम्बन्धित व्यक्तिहरू, केही व्यक्तिहरू काठमाडौँमा र केही व्यक्तिहरू धनगढीमा, कञ्चनपुरमा रहेको अवस्था हो र हामीले हाम्रा कार्यक्रमलाई सुदूरपश्चिममा मात्र सीमित नराखेर देशका विभिन्न ठाउँहरूमा अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा देशको राजधानी काठमाडौँमा पनि कार्यक्रमहरू गर्दै आएका छौँ र यसै सन्दर्भमा यो संस्थाले विभिन्न स्रष्टाहरूलाई सम्मान गर्ने, कृतिहरूको विमोचन गर्ने, कृतिहरूमाथि अन्तर्क्रिया गर्ने, विभिन्न स्रष्टाहरूको जीवनी, व्यक्तित्व र कृतित्वमाथि परिचर्चा गर्ने वा समीक्षा गर्ने कामहरू गर्दै आएको छ र यसै सन्दर्भमा हामीले आज दुईटा कामहरू गरिरहेका छौँ। एउटा चाहिँ पद्मा रामचन्द्र लघुकथा सम्मान 2081 वितरण गर्न गइरहेका छौँ। पद्मा रामचन्द्र लघुकथा सम्मान मेरो चाहिँ हजुरबुवा र हजुरआमाको नाममा स्थापना गरिएको हो। यो विक्रम सम्वत 2071 सालमा लघुकथा समाजबाट वितरण गर्ने गरिएको थियो। 71देखि 78सम्म लघुकथा समाजबाट वितरण गरियो र त्यसपछि नेपाल वाङ्मय परिषदबाट नै चलाउने भनेर हामीले चाहिँ यसै संस्था मार्फत चाहिँ यसलाई चाहिँ सञ्चालन गर्दै आएका छौँ। यो संस्थाले हालसम्म के कति संस्थाहरूलाई सम्मान गरेको छ भन्ने बारेमा मैले चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल वाङ्मय साधना सम्मान भन्ने एउटा सम्मान रहेको छ। यस सम्मानबाट आजसम्म मोहन दुवाल 2072, प्राध्यापक डाक्टर जीवनदेव गिरी 2073, हरिहर खनाल 2074, रामविनय 2075, श्रेष्ठप्रिया पत्थर 2076, मातृकापोखरेल 2077, डाक्टर अमर।
साहित्यकार एवं समीक्षक शेखर अर्यालले पुरस्कृत डाक्टर हरिप्रसाद भण्डारीको व्यक्तित्वको बारेमा चर्चा गर्नुभएको थियो।
लघुकथा समाजबाट वितरण हुँदै आएकोमा यो 2079 देखि नेपाल वाङ्मय परिषद् धनगढी कैलालीबाट वितरण हुँदै आएको छ। यो नेपाल वाङ्मय परिषदको गठन 2072 सालमा कैलालीमा भएको हो र यस सम्मानबाट हालसम्म सम्मानित प्रतिभा अग्रजहरू हुनुहुन्छ। यो कुरालाई पनि मैले थोरै रूपमा यहाँ पस्कन पाएँ भने न्याय नै हुन्छ जस्तो लाग्छ। त्यसमा प्रतिभा प्राध्यापक मोहनराज शर्मा 2071 सालमा सम्मानित हुनुभएको रहेछ। पिएचडी गर्ने, एमफिल गर्ने, लघुकथालाई आत्मसात गर्ने व्यक्तित्वको रूपमा रहनुभएका डाक्टर हरिप्रसाद भण्डारीको जन्म विक्रम सम्वत 2016 साल जेठ 5 गते गुल्मी जिल्लाको धुरकोट बस्तु, हाल धुरकोट गाउँपालिका, जुन अहिले पनि नेपालको प्रत्येक गाउँपालिकामा इन्डिकेटरको रूपमा प्रथम स्थान, द्वितीय स्थान, तृतीय स्थान उसले हासिल गर्दै आएको छ। त्यही स्थानमा, त्यही भूमिमा, त्यही क्षेत्रमा पहिलाका 22 24 राज्यहरूको एउटा राज्य रजौटाले राज्य गरेको स्थलमा उहाँ जन्मिनु भएको। उहाँको अलिकति राजनैतिक पृष्ठभूमि पनि उहाँको घर परिवारमा थियो। परमानन्द भण्डारी उहाँका पिता अगाडि कुनै नेतृत्व लिएर अगाडि बढ्ने व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले परमानन्द भण्डारी र विनिता देवी भण्डारीका सुपुत्रका रूपमा जन्मनुभएका हरिप्रसाद भण्डारी, उहाँले नेपाली विषयमा अथवा उहाँले नेपाली र जनप्रशासनमा स्नातकोत्तर सम्मको अध्ययन अनि नेपाली विषयमा मैले अघि पनि भने लघुकथामा एमफिल अथवा त्यस्तै विद्यावारिधि गर्नुभएको उहाँले यो विनय कसजुका लघुकथामा व्यङ्ग्य, यसरी उहाँले अगाडि बढ्दै जाँदा लघुकथाहरू एक होइन चार चारवटा लघुकथा पनि उहाँले लेखिसक्नु भएको छ। जागर वाल्मीकिको तपस्या, यो वाल्मीकिको तपस्या र हनुमानको जागर जुन लिएर साहित्यकारहरू अगाडि बढिरहेका हुन्छन् त्यसको आवाज उहाँमा पनि देखिन्छ। त्यसैले निरन्तर रूपमा यो काममा लाग्नु भएको छ। त्यसैले सम्पादनको क्रममा चित्रबहादुर केसीको सदनमा यो त्यसको सम्पादन, जङ्गे सीमा खम्बाको गन्ती यो बुद्धिनारायण श्रेष्ठले लेखेको होला, त्यसको सम्पादन अनि विभिन्न साहित्यिक पत्रपत्रिका तथा स्मारिकाहरू सम्पादन यो रहेको छ। र यसरी उहाँले यी कृतिहरू लेखिरहँदा, यसरी लेखिरहँदा र यी कुराहरूमा अगाडि बढ्दा कुन साहित्यिक विधाबाट उहाँले आरम्भ गर्नुभयो यो कुरा तीन टुक्रा कविता सत्य साप्ताहिक तानसेन पाल्पा वर्ष 2 अङ्क 43 मा यो 41 सालमा उहाँको प्रकाशित भएको रहेछ। त्यहाँबाट सुरुवात भएको रहेछ।
हाम्रो पनि हार्दिक बधाई छ। यसपछि हामी कार्यक्रमको अर्को चरण पुस्तक विमोचनको पाटोमा जाँदैछौँ र आजको यो पुस्तक विमोचन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, अतिथिज्यूहरू, प्रमुख अतिथि लगायत सबैले आफ्नो स्थानबाट उठेर विमोचन गरिदिन हुन अनुरोध गर्दछु।
साहित्यकार एवं समीक्षक डाक्टर शेखरकुमारश्रेष्ठले डाक्टर पुष्करराज भट्टको आमा धरती बाबु आकाश कृतिको समीक्षा गर्नुभएको थियो।
अब आमा धरती बाबु आकाश शीर्षकको जुन लघुकथा सङ्ग्रह भोडी पुराणबाट प्रकाशन भएको छ, यसको लागि कृतिकारलाई हार्दिक बधाई दिन चाहन्छु। यस कृतिमा सुरुमा प्रकाशकीय केशवप्रसाद पराजुलीको छ, अनि आमा धरती बाबु आकाशमा देशभक्तिको भावना नवराजरिजाल सरले यसको समीक्षा गर्नुभएको छ। र यसरी समीक्षा गरिसकेपछि यो कृतिलाई स्वीकार गर्ने अथवा सम्पूर्ण यो सामग्रीलाई स्वीकार गर्ने भन्दै स्वीकारोक्ति पुष्करराज भट्टराई के अरे पुष्करराज भट्ट सरको छ। र यसरी जुन कृति आमा धरती बाबु आकाश उहाँले सिर्जना गर्नुभएको छ, त्यो सिर्जना गर्ने स्रष्टा हामीले चिनाइरहनु पर्ने नाम चाहिँ होइन, तथापि अलिकति चिनाउने प्रयास गर्नु पर्यो। बैतडी जिल्ला दशरथचन्द नगरपालिका 5 कुमालीमा उहाँको जन्म भएको हो। धरती बाबु आकाश गहन छ, एकदम संवेदनशील छ र यो कृति हात पर्ने बित्तिकै एकदम उत्साह बढेको थियो। आमालाई प्रेम छ, बाबुलाई एकदम विशाल रूपमा हेरिएको छ। र कथा पढ्दै पढ्दै जाँदाखेरि सुरुमा एउटा दुईटा कथा पढिसकेपछि अलिकति मिश्रणमा आएको होला भन्ठानेको थिएँ मैले चाहिँ, तर होइन रहेछ। 1 देखि 28 नम्बरसम्मका लघुकथामा आमालाई धरतीको रूपमा लिएको छ, अनि बाँकी रहेको 28वटामा चाहिँ बाबुलाई आकाशको रूपमा लिएको देखिन्छ। र यसरी लिने क्रममा यहाँ आमालाई धरतीको रूपमा लिने क्रममा के देखिन्छ भन्दा आमालाई विभिन्न रूपमा चित्रण गर्न खोजिएको देखिन्छ। यसरी चित्रण गर्ने क्रममा सबैभन्दा पहिला सासु बुहारीको द्वन्द्वलाई एकदम उठाउनु भएको छ, जुन चाहिँ आमाको माया, अनभिज्ञता, मान्छे जस्ता लघुकथामा देखिन्छ। अनि त्यसै गरी आमालाई चाहिँ एउटा सहनशील व्यक्तित्वको रूपमा लिने काम भएको छ। त्यसै गरी उहाँको लघुकथामा आमालाई विभिन्न रूपमा लिने क्रममा घरका लागि सम्पूर्ण जीवन त्याग गर्ने सक्ने खुबी भएको व्यक्तित्वको रूपमा लिने काम भएको छ। र यहाँ आमालाई धरतीको रूपमा जुन शीर्षकसँग केन्द्रित भयौँ हामी यदि भने, यसमा आमा र छोराको कुरा मात्रै आउला, अनि छोराले आमालाई धरती मानेको कुरा मात्रै आउला भन्ने देखिन्छ। तर त्यो मात्र नभइकन यो सम्पूर्ण लघुकथा जुन आमासँग सम्बन्धित एकै ठाउँमा राखेर यदि हेर्ने हो भने हामीले नारीलाई माताको रूपमा हेर्ने हो भने एउटा श्रीमानको लागि पनि श्रीमती आमा समान छिन् भन्ने पनि देखाउन खोजेको छ। कथाभित्र यदि अप्ठ्यारो परिस्थिति आइपर्यो भने आमा हिंसक पनि बन्न सक्छ है भन्ने कुरा पनि देखाइएको छ। हाम्रो नेपाली समाजमा आमालाई दिदीबहिनीको रूपमा लगायत अन्य रूपमा पनि लिइन्छ। यस क्रममा कुनै पनि आमाले आफ्नो जीवनसँग कुनै पनि पुरुषहरूले खेलेको रुचाउँछन्, ठिक छ, बाध्यतामा खेल्छन् अनि त्यसलाई ठिकै छ भन्छन्, रुचाउँछन् भन्दा ठिकै छ, मैले मेरो जीवन पाल्नका लागि अथवा मैले मेरो सन्तान पाल्नको लागि त्यो स्वीकार छ, तर मेरो सन्तानको लागि, मेरो छोरीको लागि यदि कसैले गिद्धे नजर गाड्छ भने म त्यसलाई छाड्दिनँ भन्दै त्यहाँ हत्या गर्ने सम्मको काम गर्छ। र यसले के देखाउँछ भन्दाखेरि एउटी आमा आफ्नो जीवनभन्दा पनि प्यारो चाहिँ सन्तानलाई गर्छन् भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। त्यसै गरी आमालाई।
वाङ्मय परिषदका अध्यक्ष डाक्टर पुष्करराजभट्ट लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो पुरस्कार, यो सम्मान अघि पनि भनिसक्नुभयो मित्रले, अलिक पहिल्यै प्रदान ग्रहण गर्नुपर्ने थियो, मेरो पारिवारिक अवस्थाले गर्दाखेरि अलिकति ढिलो भयो। र यस कार्यक्रममा हाम्रो शेखरअर्यालजीले मेरो लामै परिचय गराउनु भयो, उहाँलाई पनि हार्दिक धन्यवाद भन्छु। र यो के हुँदो रहेछ भने मलाई 2063 सालमा राष्ट्रव्यापी लघुकथा प्रतियोगिता थियो, विद्युतकर्मी साहित्य समाजको तर्फबाट राखिएको थियो। त्यसको महत्त्वपूर्ण भूमिका हाम्रो मातृकापोखरेलजीको रहेको थियो र म त्यस प्रतियोगितामा प्रथम स्थान मैले प्राप्त गरेको थिएँ। त्यसको लागि मातृकाजीलाई पनि धन्यवाद भन्दछु। र अहिले शेखरअर्यालजीले मेरो परिचय गराउने क्रममा मैले लघुकथाको क्षेत्रमा अनुसन्धान गरेको, धेरै लघुकथाहरू लेखेको कुराहरू गर्नुभयो र विभिन्न संस्थाहरूबाट सम्मानित भएका कुराहरू पनि उहाँले गर्नुभयो। र के गाह्रो हुँदो रहेछ भने सुरु सुरुमा लघुकथा लेख्न साह्रै सजिलो हुँदो रहेछ, निकै लेखियो, वारवारी लेखियो। मैले पनि दिनमा 7वटासम्म लघुकथा लेखेको छु कुनै जमानामा। 2063 साल वैशाख 1 गते थियो जस्तो मलाई लाग्छ। तर अहिले एक वर्षमा एउटा लघुकथा लेख्न पनि मलाई मुस्किल भइरहेको छ। किन भन्दाखेरि त्यति बेला सजिलो थियो, अहिले सिद्धान्त पनि बुझ्दै गइयो, अलिकति समालोचनातिर पनि हात हाल्न थालियो, फेरि यो सम्मानित पनि हुँदै गइयो र लघुकथाकै क्षेत्रमा विद्यावारिधि पनि गरियो। अब प्रकाशन गर्दाखेरि हेर त यो डाक्टर भनौँदा लेखेको लघुकथा छि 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 भन्नुहुन्छ कि भन्ने बहुत डर लाग्यो है। यो सबै बुझेपछि लेख्न झन् गाह्रो हुँदो रहेछ। मलाई सुरुमा के लाग्थ्यो भने सबै कुराहरू बुझेपछि लेख्न सजिलो हुन्छ कि जस्तो लाग्थ्यो, तर जति बुझ्दै गयो त्यति गाह्रो हुँदै जाँदो रहेछ। त्यो अनुभव मलाई पनि भइरहेको छ।
मेरो नाम आयो। डाक्टर पुष्कर भट्टलाई के शुभकामना दिने होला, तयारी नै थिएन। तर नेपाली लघुकथामा लामो समयदेखि काम गरिराख्नु भएको व्यक्ति, उहाँलाई हामी जस्तोको शुभकामनाको त आवश्यकता पर्दैन, तर हामीलाई सधैँ मार्गदर्शन दिँदै जानुहोस्। तपाईँको सिद्धान्तहरूले कतै हामी खेल्न पाऊँ, कतै तपाईँले नै बनाएको सिद्धान्तहरू हामीले भत्काउँदै जान पनि पाऊँ। यो कुरा तपाईँले आफ्नै लघुकथामा गरिसक्नु भएको छ भन्ने कुरा डाक्टर शेखरकुमारश्रेष्ठले बताइसक्नु भएको छ। तपाईँको सिद्धान्त कतै बन्दै जाओस्, अझै मजबुत बन्दै जाओस् र कतै भत्किँदै जाओस्, त्यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
शीर्षकको लघुकथा वाचन गर्छु। आमालाई सँगै बसौँ भन्दा मान्नुहुन्न, उहाँका आफ्नै तर्क छन्। मेरो सामर्थ्यले भ्याउँदासम्म गाउँमै बस्छु, आफ्नो थाक थलो छोडेर बाहिर गएर बस्नु राम्रो होइन। आमाले सधैँ यसो भनिरहनुहुन्छ। सरोजका पनि आफ्नै बाध्यता छन्, जागिर छोडेर गाउँ बस्न पनि सक्दैनन्। त्यसैमा श्रीमती छोराछोरी सहरकै संसारमा रमिरहेका छन्। आमा तपाईँ एक्लै गाउँमा बस्दा।
भत्काउने नाउँमा हामीले सबै भत्कायौँ भने हुँदैन। हामीले विगतमा भत्काउने नाउँमा धेरै कुरा भत्कायौँ र हाम्रो इतिहास पनि भत्कायौँ। भत्काउने नाउँमा त्यसो चाहिँ त्यो भएन, तर अरू त भत्किने बढ्ने क्रम छ। अब हिजोको साहित्य फरक थियो, आजको साहित्य त्यसमा चाहिँ परिमार्जन भइरहेछ। र पुष्करजीका लघुकथाहरू राम्रा छन्। उहाँले अब गाउँका कुरा, उहाँले यो मैले पनि उहाँलाई यो नाम चाहिँ नराखौँ कि भनेको थिएँ पुष्करजी भनेको थिएँ मैले उहाँको लागि। उहाँले होइन नाम यही राखेँ भन्नुभयो। अब ठिकै छ, त्यो उहाँको रोजाइ थियो बा होइन, यो उहाँ अब फेरि अब बा आमा त हामीले परिभाषा गर्नै नसक्ने कुरा हो, हामीलाई धेरै माथि कुरा हो। उहाँले बा आमाकै नाममा राख्नुभयो। ठिकै छ, कथाहरू राम्रा छन्। अब जहाँसम्म परिमार्जनको कुरा छ, परिमार्जन त सबैजना मान्छेलाई भइरहनुपर्छ। मलाई लाग्छ कोही मान्छे पनि होइन, त्यो कुरा हाम्रा ठुला ठुला स्रष्टाहरूले पनि अब त्यो 60 70 80 वर्षका स्रष्टाहरूले पनि केही न केही परिमार्जन भइरहेछ। उहाँका कथाहरू राम्रा छन्। आगामी दिनमा योभन्दा अझ राम्रा कथाहरू आउनेछन्। म पुष्करजीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र पृष्ठ 51 को फरक रूप शीर्षकको लघुकथा म यहाँ वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु भएको छ। चर्चित कलाकर्मीसँग अन्तर्वार्ता लिने कुराले रोमाञ्चकता थपिएको थियो। एक समयकी चर्चित अभिनेत्री चर्चामा थिइनन्, सार्वजनिक समारोहमा कम देखिन्थे। लामो समय सार्वजनिक जीवनमा देखिनु भएन नि। यसरी हराइरहँदा असहज म अनुभव हुँदैन? उसले डर मानेर सोध्यो। सार्वजनिक जीवनमा देखिनु, चर्चामा रहनु पनि।
सुजाता बोलिन्, आफ्नै छोरीमाथि शङ्का? छोरी बोलिन्, रूप बजारमा कोही आफ्नो हुँदैन, यहाँ सब एकअर्काका प्रतिद्वन्द्वी। सुजाताको अनुहारमा कठोरता थियो। मैले लघुकथा सकेँ। आजको यस कार्यक्रममा सम्मानित हुनुभएका डाक्टर हरि भण्डारीज्यूमा हार्दिक।
सर्वप्रथम आज सम्मानित व्यक्तित्व र यो कृतिकार पुष्करराजभट्ट सरलाई दुवैजनालाई हार्दिक बधाई दिन चाहन्छु। मलाई अलिकति थोरै अलिअलि लघुकथा लेख्ने कुरामा म पनि अलिअलि अभ्यास सिकारु हुँ। काम चाहिँ मेरो अलिकति साहित्यभन्दा अलिकति फरक भएको हुनाले कहिलेकाहीँ हराउँछु, कहिलेकाहीँ निस्किन्छु, यस्तै यस्तै छ। मलाई अलिकति शुभकामना दिने काम मैले सकिसकेँ, शुभकामना मन्तव्य भनेको थियो। अब अलिकति दुईवटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो। दीपक सरलाई ले भन्नुभयो, मलाई त्यो मजै लाग्यो। सिद्धान्तले चाहिँ सिद्धान्त चाहिन्छ, तर सिद्धान्तले साहित्यलाई सङ्कुचन गर्नु हुँदैन। मेरो मान्यता चाहिँ, म यो मान्यतामा हिँड्या मान्छे हो। म चाहिँ पिएचडी गर्ने सन्दर्भमा झन्डै 100 पेज जतिको, 500 पेज जतिको थेसिस लेखियो, त्यसमा 100 पेज जति चाहिँ त्यो सिद्धान्त मात्रै लेखियो होइन। यो सिद्धान्त यो भन्दै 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 सिद्धान्त बनाउँदै गयो र त्यो पिएचडी गर्ने सन्दर्भमा एउटा सिद्धान्तको कुरा गरियो। तर निष्कर्षमा चाहिँ म के पुगेँ भने कुनै पनि सिद्धान्तले सिर्जनालाई सङ्कुचित गर्यो भनेदेखि त्यो सिर्जना चाहिँ यान्त्रिक हुन्छ। सिर्जना भन्ने कुरो यान्त्रिक हुँदैन, हुनु हुँदैन भन्ने मेरो मान्यता छ। साहित्य यो कानुनको ठेली जस्तो, साहित्यले चाहिँ यो जबसम्म दिमागलाई छुन्छ कुनै कुराले त्यो बेलासम्म साहित्य हुँदैन। साहित्य त्यतिखेर हुन्छ जब मनलाई, सिर्जनाले जब मनलाई टच गर्छ, त्यसपछि त्यहाँ कुनै न कुनै को साहित्यको स्पर्श हुन्छ भन्ने मलाई लाग्छ। मलाई अग्रजहरूको कुरा अलिकति यहाँ मैले मनमा लिएर हिँडेका, मैले आत्मसात गरेका म केही कुराहरू सम्झन मलाई मन लाग्छ। विश्वप्रसाद कोइरालाले म राजनीतिमा समाजवादी हुँ र साहित्यमा चाहिँ अराजकवादी हुँ भन्नुभएको छ। त्यो अराजक भनेको उहाँले ढुङ्गा हान्दै त हिँड्नु भएन।
माया दोस्रो नम्बर, 3 नम्बर, पेज नम्बर 3। गाउँमा बस्दा बस्दा दिक्क भइसकेको छु। पुराना साथी कोही पनि गाउँमा छैनन्। यहाँ म जस्ता उपायरहित एकाध जना होलान्। जति छन् ती पनि निराशा मात्र बाँड्छन्। मलाई निराश मानिस मन पर्दैन। एक दिन आमालाई भने, आमा म गाउँमा बसेर केही गर्न सकेको छैन, पढाइ पनि राम्ररी गर्न सकिनँ, सकेन। गाउँमा सही बाटो देखाउने भन्दा गिज्याउने होच्याउने काम मात्र गर्छन्। संसारमा मानिस सब बनी बनाउ खोज्छन्, दुःख गर्न कोही चाहँदैनन्। मानिसले के भन्छन् तिमीले वास्ता गर्नु हुँदैन, आमाले सम्झाउन खोज्नुभयो। आमाको कुरा मलाई चित्त बुझेको थिएन। मैले पुनः सोधेँ, आमा यहाँ कामविहीन बस्नुभन्दा सहरमा जाउँ कि भनेर सोच्दैछु।
10 वर्ष भयो आफ्नो काम धन्दामा व्यस्त छौँ। काममा आएका भेटिने, काम बाहेक आफन्त भेटिने भनेको विवाह, व्रतबन्ध जस्ता समारोहमा मात्रै हो। एक प्रकारले भन्ने हो भने हामी बन्द कोठाभित्र कैद हुनमा रमाइरहेका छौँ। घरबाट आमा आउनुभयो। घरको शान्त वातावरणमा एक प्रकारले तरङ्ग आयो। पहिले सब चुपचाप हुन्थ्यौँ, अब त्यस्तो अवस्था रहेन। तिमीहरू सधैँ मोबाइल समातेर बसेका हुन्छौ, कहिले एक अर्कासँग बोल्ने फुर्सद पनि हुन्छ कि? आमाले सोध्नुभयो। बोल्छौँ काम पर्दा, मैले भने। काम त कहिल्यै सकिँदैन बाबु, एक अर्काका सुख दुःख नबाँड्ने हो भने दूरी टाढा हुन्छ, आमाले भन्नुभयो। अनि के गर्ने त आमा, के गर्ने त? शान्ता बोलिन्। समय व्यवस्थापन गरेर हिँड्नु राम्रो हुन्छ। जीवन सधैँ काम मात्र होइन, परिवारसँगको साथ पनि चाहिन्छ। एक आपसमा छलफल गर्न, आफ्ना उपलब्धिको चर्चा गर्न, समस्याका विषयमा सरसल्लाह गर्न काम गर्नुपर्छ। देखिनुभयो। मलाई त सधैँ पढ पढ मात्र भन्नुहुन्छ, मुखै बोल्न पनि छोरी कल्पनाले गुनासो गरिन्। एक अर्काका भावना संवेदना बुझ्न सकेन भने घरभित्रकै अविश्वास सिर्जना हुन्छ। के को परिवार, के को आफन्त, के को साथीभाइ? आमाको बाणी अविराम जारी थियो। धन्यवाद।
म स्रष्टा, म स्रष्टा, म पदयात्री, म तपाईँ लेखकहरूकै सहयात्री। म स्रष्टा, म पदयात्री, म लेखकहरू, तपाईँहरू लेखकहरूकै सहयात्री। म गफी, म गफाडी, तर लेखनमा सधैँ पछाडि। 35 कटेपछि बल्ल लेख्न थालियो, 40 कटेपछि बल्ल छापिन थालियो। यसबीचमा के के लेखियो, के के छापियो, यो उमेरमा दुई तीनवटा कृति निस्किएरै पनि के पो नापियो। 70 कटेपछि बल्ल घैँटोमा घाम लागे जस्तो छ। लेखाइको स्तर चाहिँ पाठकहरूलाई नै थाहा होला कुन्नी कस्तो छ। तर सन्तोषको कुरो जे भए पनि लेख्न त थालियो। जब जागा तब सबेरा भन्ने हिन्दी उखानलाई सार्थक त पारियो।
भाषा आयोगका सदस्य मातृकापोखरेल।
यो अत्यन्तै संक्षिप्त कार्यक्रमको सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि शान्तामानवीज्यू, आज पुरस्कृत व्यक्तित्व डाक्टर हरिप्रसादभण्डारीज्यू, मञ्चमा उपस्थित र मञ्च बाहिर रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज संयोग पनि भएछ एउटा नेपाली लघुकथामा पिएचडी गर्ने दुईजना व्यक्तिहरू एकै ठाउँमा, पहिलो पिएचडी गर्ने र दोस्रो पिएचडी गर्ने, तेस्रो कोही पनि हुनुहुन्न क्यारे अहिलेसम्म। सुरु चाहिँ गर्दै हुनुहुन्छ कि त्यो पनि थाहा छैन भन्नुभयो साथीहरूले। दुवैजना मेरा अत्यन्तै पुराना मित्रहरू। हरिभण्डारी त अब पञ्चायतकालमा उहाँहरू जति बेला हलकारा भन्ने एउटा पत्रिका चलाउनुहुन्थ्यो त्यति बेलादेखिकै साथी। त्यो हलकारा पत्रिका अहिले निस्किँदैन, साहित्यिक पत्रिका थियो त्यो। अनि हरिजीले अघि सम्झाउनु भयो, म लघुकथा लेख्दिनँ भन्दा पनि हुन्छ, 12-15वटा होलान्, त्यो 12-15वटा लेखेर लघुकथाकार भन्नु पनि पर्दैन, लघुकथा त यसरी आइरहेका छन्। एकपल्ट विद्युतकर्मी साहित्यिक समाजमा हामीले एउटा पत्रिका निकाल्थ्यौँ ज्योति भन्ने, अहिले निस्किरहेको छ त्यो। त्यसले हामीले राष्ट्रव्यापी लघुकथा एउटा प्रतियोगिता गऱ्यौँ।
पछाडि परेको ठाउँ मेरालाई अत्यन्तै प्रिय बन्छ, किन भन्दा त्यो ठाउँलाई उठाउन सक्यो भने बल्ल सँगसँगै हिँड्न सक्ने हो। दोस्रो कुरा, त्यस ठाउँका मान्छेले अझै प्रगति गरेको देख्दा धेरै खुसी लाग्ने। त्यसो भएर मैले उहाँसँग फोन लिएर फोनमा चाहिँ सम्पर्क हुँदै गयो। उहाँले यो मेरो पहिलो कृति हो भन्दा थियो, सायद लघुकथा एउटा प्रकाशित गरेपछि मलाई घरै ल्याइदिएर आउनुभएको थियो र उहाँले मेरा केही सामग्रीहरू टाइप गरेर पनि सहयोग गर्नुभएको थियो। र उहाँको काठमाडौँ रहने अवस्था र उहाँले गरेको यो जुन बन्चरो घोटेर सियो बनाउने भन्छन्, मलाई त्यस्तै लाग्छ। निरन्तर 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 लागिराख्दाखेरि उहाँले पिएचडी पनि गर्नुभयो र साहित्यिक क्षेत्रमा मैले यो संस्थाहरू खोल्न त सजिलै छ, एकछिन उत्साह भएर सबैले लौ खोलौँ भन्छन्, होस्याउँछौँ, खोलिन्छ, तर त्यसलाई चाहिँ स्थापित गरेर निरन्तर गर्नु भनेको साह्रै कठिन र कठोरको कुरा हो। तरै पनि उहाँले यतिका त्यही हो नि, त्यहाँ अब जति पढ्नुभयो त्यसमा पनि सबै कृत्रिमता छैन, बनावटी छैन, होइन? साहित्य भनेको यस्तो हुनुपर्छ। साहित्य भनेको त्यसमा धेरै बौद्धिकता लडाएर अप्ठ्यारा अप्ठ्यारा शब्दहरू राखेर त्यो क्लिष्ट बनाउन हुन्न। साहित्य भनेको सरल भाषा हुनुपर्छ र धेरैभन्दा धेरै मान्छेहरूले, कख चिनेका मान्छेले पनि त्यो साहित्यलाई पढ्न सकुन् भन्ने ध्यान राखेर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो हुन सक्छ नहुन सक्छ है, यो त अब सिद्धहस्त लेखकहरूले नै